लगाइ चाहिँ यतिखेर चाहिँ हामी बासे चौरमा आइसक्यौँ र यो चाहिँ हो बासे चौर, पूर्व के अरे उर्लाबारीको, र यो चाहिँ यहाँको फेमस सेकुवा पाउने ठाउँ हो। मिठो बास्ना आइरहेछ त हौ। Hello guys, welcome to my new vlog. अहिले चाहिँ म छु हनुमान मन्दिर विराटनगरको, र आज चाहिँ म साकेलामा जाँदैछु, पिच्रा विराटनगरको साकेला भन्ने ठाउँमा, र मस्तसँग साकेला नाचेर आउने हो। घडी बनाउने लेन्स हो त्यो? ए
त्यो तपाईँको इच्छा हो हैन, तर साइन्टिफिकली भनेको भने 8 किसिमको एमिनो एसिड
ए दर
किन भन्छ कम्तीमा एक ग्लास दुध 24 आवर्स।
खतरा भएछ।
350।
जवानीमा चाहिँदैन।
हजुर।
350, 350।
350? अलिक मिल्छ होला नि त।
मिलेको थिएँ।
पोज दिएछ।
घडी जतै महँगो भयो त। ल गाइस, अब चाहिँ हामी पिच्रा आइपुग्यो। अब यहाँ अगाडि चाहिँ साकेला थान हो। अब एकछिन हेरेर सायद अर्को ठाउँ पनि गइन्छ कि हेरौँ। ल हामी चाहिँ साकेला हेरेर पनि निस्किसक्यौँ। अब हामी चाहिँ पथरीतिर लाग्दैछौँ। पथरी, आज पथरी जाने प्लान छ। ल म चाहिँ अहिले पथरीको के चोक भन्नेमा आएको छु। कस्तो दामी ठाउँ रहेछ, त्यही भएर यहाँ चाहिँ हामी रोकेर बस्दैछौँ। पनि भएकोले होला शीतल छ हौ, घाम लागे पनि एकदम आनन्दको छ। उता ऊ त्यो परको साइडमा चाहिँ सिमसार हो, बेतना सिमसार। र यहाँबाट अब हामी चाहिँ यता जाँदैछौँ। यो भनेको एसियन हाइवे बन्दैछ, त्यही भएर अहिले चाहिँ धुलै धुलो छ।
यो चाहिँ हो एसियन हाइवेको हालत। यो साइड बनिसकेको छ, तर यो तल्लो साइड चाहिँ यस्तो खतम रहेछ। ओ अझै कति लाग्छ यो बन्न। यो चाहिँ पर बिर्तामोड कहाँसम्म यस्तै छ अरे। अनि लास्टै धुलो, लास्टै धुलो।
होइन त खाल्डो रहेछ क्या ठुलो, अनि ब्रेक हानेको लडेर पनि बच्यो है, साह्रो लडिन्थ्यो अहिले।
झन्डै मरियो त।
होइन ठुलो खाल्डो रहेछ क्या, अनि ब्रेक हानेको।
गाइस यहाँ त अनि झन्डै मरियो त, एक्सिडेन्ट झन्डै भयो। धन्न कन्ट्रोल गरेर मात्रै, नत्र टस्स भएर। म त सुन्छु। यो चाहिँ हरियाली हो र हरियालीबाट चाहिँ हामी यता भित्र लाग्नुपर्छ बासे चौरको लागि। तल मेन रोडबाट चाहिँ हरियालीको गेटबाट यता छिर्ने हो। अनि यो बाटो चाहिँ यस्तो छ, यस्तो जङ्गल छ, यहाँ मान्छेहरू घुम्न आइरहेको हुन्छ। एकदम रमाइलो ठाउँ छ भन्ने मलाई पनि लागिरहेछ। म पनि फर्स्ट टाइम आएको। पहिला यतापट्टि अर्को बाटो थिएछ, अब यता बाटो बनेको छ। जङ्गलको बाटो हिँड्दा यसै पनि रमाइलो, यसै पनि रमाइलो। लगाइ चाहिँ यतिखेर चाहिँ हामी बासे चौरमा आइसक्यौँ र यो चाहिँ हो बासे चौर पूर्व के अरे उर्लाबारीको, र यो चाहिँ यहाँको फेमस सेकुवा पाउने ठाउँ हो। अब चाहिँ हामी यहाँ आएर विभिन्न सेकुवाहरू ट्राई गर्छौँ र भन्छौँ कस्तो छ होइन। एकदम भाइरल हो अहिले।
निकाल्न भाइहरूलाई देखाइदिनु पऱ्यो।
र यहाँ चाहिँ केजीको
मिन बाँकी तपाईँलाई।
700ले सेकुवा, दह्रो सेकुवा पाउँछ। चाम्लिङ होइन यो?
हजुर, चामलिङ।
कहाँको चाम्लिङ हो तपाईँहरू?
हामी उदयपुर, उदयपुर।
हजुर, ए खोटाङको चाम्लिङ। हामी चाहिँ के पाएको छ तपाईँहरू?
हामी मुखा छ।
ए ल, त्यही भएर यहीँ छिरेको चाम्लिङकोमा, हाम्रै चाम्लिङ रहेछ भनेर।
चाम्लिङै हो भाइ।
ए, तपाईँहरू पनि चाम्लिङ नै हो?
हजुर,
यहाँ हेर्नु न भाइ, यस्तो हुन्छ, सबै मिसिएको दिएको हुन्छ कि फल मात्रै पनि दिँदैन, फल दिँदा हड्डी धेरै हुन्छ।
3 लेयर्स नै छ।
अँ, सबै मिसिएको छ, यहाँ हेर्नु न।
हुन्छ ल बनाउनु।
ओइ मारो मारो।
काठमाडौँबाट खान आएको हो।
काठमाडौँबाट?
अँ, यहाँको सुनेर क्या बासे चौरको चाहिँ भाइरल।
भाइरल त निकै भाइरल भयो।
अँ निकै भाइरल छ। अनि यता आएको बेला टक्कसँगले अहिले विराटनगरबाट आएको, उहाँ साकेला नाचेर भएको त।
कस्तो? ए विराटनगरमा हो आज?
हजुर,
चाखेर जानु न।
त्यही भएर यता आएको अहिले। ल अब हाम्रो यहाँ चाहिँ टक्कसँगले।
यस्तै छ मासु सुँगुरको कहाँ अब यस्तो सर्द भनेर मजाले मोल्नुपर्छ होइन।
हजुर, तर सस्तै हो।
बनायो भने सस्तो हो नि होइन।
हामी उता काठमाडौँतिर 1200ले खान्छौँ।
एक केजीको कि प्लेट सिस्टम हो?
केजीको।
केजीको। अनि यहाँ त 700, धेरै सस्तो नि।
ए धेरै सस्तो।
हामी त यहाँ त अब 500 पर्छ यसलाई होइन, पोलेको 200 मात्रै लिने हो नि त।
ए ल यहाँ चाहिँ हाम्रो बन्दैछ पोर्क सेकुवा। हामी चाहिँ यहाँ सेकुवा पोल्दैछौँ है। दाइ यो ढुङ्गा हो? ए ग्रेनेड। ए मिठो बास्ना आइरहेछ त हौ। दिदी चटपटे पनि बन्छ होइन? चटपटे पनि एउटा गरिदिनु ल, ठिक्क गरिदिनु न। ल अब 1 केजी सेकुवा टुङ्गा टक्कसँगले। अब उता चाहिँ धेरै गाना साना बजेर
हाल्नु भएको छ कि एकछिन टाइम चाहिँ लाग्छ होला।
एउटा कोक स्प्राइट छ,
स्प्राइट छ होला।
स्प्राइट
स्प्राइट पनि ल्याइदिनु।
एकको कि डेढको?
एकजना होइन, एक
होइन त्यो वालामा छैन, सिसावालामा।
सिसामा चाहिँ पाउँदैन।
सानो ल्याइदिनु कि मै आउँ?
सानो एकको आउनु न आफै।
म आउँछु।
ल हाम्रो चाहिँ चटपटे आयो, सेकुवा आउनु बाँकी छ। यो चाहिँ तुम्बा हो। चटपटे पनि दामी रहेछ, मिठो रहेछ।
ब्लर गर्छ नि, चिसो पानी होला होइन, चिसोमा अब
सेकुवा
ए सलाद आउँदो रहेछ बगाएर।
चिकन सेकुवा चाहिँ कसरी छ? चिकन सेकुवा चाहिँ कसरी छ?
उयो 1 किलोको 650
चिकनको चाहिँ? ए
गरिदिनु 1 किलो।
होइन अहिले। ल गाइज यो चाहिँ पोर्क सेकुवा हो। ल यहाँको पहिलो पोर्क सेकुवा अब ट्राई गरिन्छ। सेकुवा चाहिँ तर क्रिस्पी बनाएर फेरि साँप्दो रहेछ क्या, बवाल मिठो छ, तर यो क्रिस्पी साँप्दो रहेछ। बवाले मिठो छ। यो चाहिँ अचार। अनि यहाँको सेकुवाको प्राइस भन्नुहुन्छ भने 700 रुपियाँ। खानु।
म्यारिनेट गरेर राखेको छ भने चाहिँ मजाले भिजाएको छ होइन। चाहिँ ठिकै छ यो पनि।
ल
सेकुवा त 2-4 घन्टा भिजाएको हुनु पऱ्यो नि त होइन फ्रेस हो।
मेरो त्यसो चाहिँ गर्दैन रहेछ, ठाउँको ठाउँ गर्ने अनि लगाइहाल्ने। तर त्यो लास्ट टाइम मेरिनेट जस्तै छ यो त अहिले सानो
तर मसला भित्र एब्जर्ब भएको हुँदैन क्या, सोसेँ हुँदैन मसला।
युनिक छ है, एकदम मिठो मिठो।
टिकटकको रमिता हेर न दिदी बहिनीको
कति धेरै मान्छे आइसकेको छ। बेलुका बेलुका चाहिँ आउँछ क्या मान्छे।
जस्तो छ। माथि चाहिँ के रेस्टुरेन्ट टाइपको छ अरे, के अरे नाचिराख्नेहरूलाई। आज मेरो डान्स कस्तो लाग्यो त? यस्तो कुप्रो पर्दो रहेछ क्या, स्लो मोसनमा
तपाईँ नाच्नै भएन,
हल्ले मात्रै हो त। त्यो हातमा चाहिँ तिम्रो त्यो के अरे त्यो फुल अथवा यस्तो के अरे हाँगाहरू कि त्यो चौरीको पुच्छर त्यो भने चाहिँ अलिअलि यस्तो यस्तो गर्न आउँछ है त, नभए त अप्ठ्यारो लाग्यो।
नखानु न।
मासु कटरको राम्रो।
ल ल जा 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 जा। ल गाइस, अब 4 बजेर पनि 4:30 हुन लाग्यो। हामी चाहिँ अब यहाँबाट हिँड्छौँ। चिप्स केक
चिसो लेख्न बिर्सेछु।
कति? ल हाम्रो यहाँ एउटा स्टिकर, फर्स्ट स्टिकर टाँसिँदैछ पूर्वमा। ल बधाई छ। ल जाऊँ हामी त। ल दिदी गएको अब। हस् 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 हस्।
ल ल भाइ, हुन्छ ल।
अब चाहिँ हामी यहाँबाट लाग्छौँ। यहाँको आजको बसाइ एकदम रमाइलो भयो, रमाइलो घमाइलो कोसीतिरैमा रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा। अहिले चाहिँ यहाँ बेलुका चाहिँ मान्छेहरू टन्न आउँदो रहेछ है यो ठाउँमा।
यहाँ चाहिँ एउटा खोला पनि रहेछ, खोलामा पुल पनि रहेछन्। कस्तो रहेछ? ए बनाएको जस्तो छ यो त, यस्तै सानो सानो रहेछ, त्यहाँ एउटा त्यहाँ एउटा बनाएको हो हैन। गाइस यतिखेर उर्लाबारी आइयो। यो चाहिँ हो उर्लाबारी।
पुगेको छैन हौ।
ए उर्लाबारी पुग्नु पर्ने रे। ओ कति सानो सानो चिटिक्कको घरहरू रहेछ यहाँ चाहिँ। बिचरा दिदीले केही बुझेन। कस्तो नयाँ बाटो बनाएको रहेछ है, भर्खर बनाएको हो नि यो बाटो, दामी छ। गाइस हजुर कसले? गाडीकोले?
अघिदेखि
गाडीकोले? ए यो मान्छेले त गाडीलाई त्यो गाडीवालाले कुकुर हानेर भाग्यो। गाह्रो छ देखेन रहेछ। हजुर के हो यो? बाटो छैन,
रेल खल्ना छ त यहाँ त, के हो?
यहाँ चाहिँ साथीहरू बाटो छ कि छैन भनेर मैले हेर्नुपर्ने अवस्था भयो। त्यस्तो छ। गाइस हामी चाहिँ अब उर्लाबारीतिर लाग्यो है त। अब अघिको बाटो जान सकिँदैन, त्यही भएर उर्लाबारीबाट लामो भित्रभित्रको बाटो जाने हो। त्यही भएर यताबाट हामी उर्लाबारी लाग्यौँ। अब उर्लाबारीबाट उता भित्र छिरेर भित्र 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 जाने हो, बिस्तारो जाने हो। अघिको बाटो चाहिँ धुलोले झन्डै सक्यो, त्यही भएर हामी यहाँ बाटो खोज्दैछौँ। यो चाहिँ सबै एसियन हाइवे बनाएको हुनाले चाहिँ अब कति वर्षसम्म यस्तै यस्तै होला यो बाटोहरू। ठिकै छ, अब पछि राम्रो बनेपछि फेरि एकचोटि घुम्न आउने हो। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, एसियन हाइवे टक्कसँगले। यो चाहिँ उर्लाबारी होइन त? उर्लाबारी हो यो चाहिँ। अनि यहाँबाट चाहिँ अब एउटा पुल आएपछि चाहिँ दमक आउँछ। अनि दमकमा केपी ओलीको भ्यू टावर पनि छ। त्यस्तो हो यो ठाउँ चाहिँ। यहाँ बेला बेलामा हात्ती गैँडाहरू पनि पाउँछ, हात्ती पाउँछ।
त दामी फाँटहरू छ रहेछ यतातिर, कस्तो हेर्दा रमाइलो। हामी चाहिँ अब तलै जानु छ, धेरै तल, यो उर्लाबारीबाट सिधै दक्षिण धेरै तल पुगेर अनि रङ्गेली पुगेर त्यताबाट जाने कुरा छ। त्यही भएर हामी त्यता हिँडिरहेको छौँ। यो बाटो चाहिँ रात पर्न लाग्यो। ल गाइज, अहिले चाहिँ हामी इन्डिया छेउतिर छौँ, रङ्गेली पुग्न लागेको छौँ। अब चाहिँ यहाँ हामीलाई पानीले धुलो पिठो बनाउनेवाला छ। यति खतरा पानी आइरहेछ यहाँ चाहिँ। अब